यी तीनजना लिखुरे ज्यान परेकाहरूलाई राम्रोसँग चिन्नुहोस् दर्शकवृन्द। ज्यान लिखुरे भए पनि यिनको कालो धन्दा विशाल छ। 300 जनाको परिवारलाई मर्नु न बाँच्नु बनाएर लुटेर बेपत्ता भएकाहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पाता कसेर ल्याएको छ। सुन्दै आङ श्रिङ्ग हुने गरी यिनीहरूले विदेश उडाइदिने नाममा 300 जनाबाट 15 करोड रुपियाँभन्दा बढी रकम ठगी गरेर फरार भएका थिए। पक्राउ पर्नेमा चितवनका 28 वर्षीय राजकुमार भट्ट, कास्कीका नवीन विक र पवन पन्त छन्। यो समूहले फेसबुक मेसेन्जर, वाट्सएप लगायत सामाजिक सञ्जालमा फेक आइडी बनाएर आकर्षक तलब भत्ता पाउने गरी रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देश पठाउने विज्ञापन गरेका थिए। त्यसका आधारमा सम्पर्कमा पुगेकाहरूलाई बैंक खातामा निश्चित रकम जम्मा गर्न लगाउने गरेका थिए। त्यसपछि visa, work permit, hotel booking, police report लगायतको नक्कली कागजात तयार पारेर 5 देखि 10 लाख रुपैयाँसम्म उठाउने र सम्पर्कविहीन हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
युरोपियन मुलुकहरूमा आकर्षक तलब भत्ता सुविधा छ भने सामाजिक सञ्जालमा विभिन्न नामका फेक आइडीहरू अघि पनि मैले यहाँहरूलाई भने, रबिन आले मगर, महेश थापा, थापा हरि, मनोजङ थापा लगायत विज्ञापन पोस्ट गर्ने गरेको हामीले पाएका छौँ। ती फेक आइडीहरूबाट आफ्नो घर तथा व्यापार व्यवसायमा नेपालमा रहेको र त्यसको कारोबार ह्यान्डलिङ गरेर लेखापालको काम दिन्छु, मासिक चाहिँ 30 देखि 40 हजारसम्म तलब हुन्छ भनी निजहरूको बैङ्क खाता सङ्कलन गर्ने अवस्था गरेको देखियो। यिनीहरूले अब एक विज्ञापन गरे, विज्ञापन परेपछि कर्मचारी एकाउन्टेन्ट समेत दिन्छौँ, मेरो काम छ, म यसरी विदेशमा छु भनेर मान्छेहरू नियुक्त गरेको अवस्था पनि छ र निजहरूबाट तलब हालिदिन्छु भनेर ब्याङ्क खाता पनि प्रयोग गरेको अवस्था देखियो। त्यसपछि ती विदेश जान चाहनेहरूको पैसा स्टाफको रूपमा सम्पर्कमा आएका व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाइसके पश्चात उक्त रकमहरू चेकबाट निजको त्यो कर्मचारीहरूलाई निकाल्न लगाउने र निजले भने बमोजिमका मानिसहरू जुन पछि खुल्न आएको राजकुमार भट्ट लगायतलाई भेटेर नगदी तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गरिदिनु भनी भन्ने गरेको अवस्था देखिन्छ। त्यस्तै विदेश जान चाहने मानिसहरूले सुरुमा केही रकम जम्मा गरिदिएपछि प्रोसेसिङ भइरहेको भन्ने विश्वास दिलाउन निजहरूको नाम राखी fake visa, work permit, hotel booking, police report लगायतका कागजहरू अनलाइनबाटै पठाई टिकट र डलर साट्न थप रकम चाहिने भनी प्रति व्यक्ति 5 देखि 10 लाख समेत रकम ठगी गरी त्यो व्यक्तिबाट निज चाहिँ सम्पर्कविहीन हुने गरेको अवस्था चाहिँ देखिन्छ।
पीडितले जसको खातामा रकम जम्मा गरेको हो उसैको विरुद्ध उजुरी दिने गरेका थिए, तर यो समूहले अरूकै खातामा रकम जम्मा गर्न लगाउने र चेक मार्फत रकम निकाल्ने गरेको पाइएको छ। त्यसरी रकम जम्मा गर्न खाता प्रयोग भएका राजकुमार बस्नेत विरुद्ध वैदेशिक रोजगार ठगी मुद्दा चलेको र अदालतले मागेको धरौटी तिर्न नसकेकाले उनी अहिले पनि डिल्ली बजार कारागारमा छन्।
वास्तविक ठगी गर्ने व्यक्ति सम्पर्कविहीन भएपछि पीडितहरूले के गर्छन् भने जसको खातामा उहाँहरूले पैसा हाल्नुभयो त्यही खातावालाको विरुद्ध वैदेशिक रोजगार विभाग र प्रहरी कार्यालयमा वैदेशिक रोजगार ठगी तथा ठगी सम्बन्धी कसुर गरेको उनीहरूले उजुरी हाल्नुभएको अवस्था देखिन्छ। र बैङ्क खाता प्रयोग भएका जुन कर्मचारीको रूपमा उहाँहरूले नियुक्त गर्नुभएको थियो त्यो कर्मचारी भनिएका सुनबहादुर बुढा, राजुकुमार बस्नेत, प्रभाकर भट्टराई, हरिबहादुर कामी, शेरबहादुर तामाङ, राजेश श्रेष्ठ लगायतका मानिसहरू वैदेशिक रोजगार विभागबाट अनुसन्धान भई वैदेशिक रोजगार न्यायाधिकरणको फैसला तथा आदेशले हाल कोही धरौटी बुझाउन नसकेर तथा कोही पूर्वपक्षीय क्रममा थुनामा रहेका प्रारम्भिक अनुसन्धानबाट पनि खुल्न आएको छ। किन भन्दा उनी कर्मचारीको रूपमा नियुक्त भए, उनीहरू सम्पर्कविहीन भइसके पश्चात त पीडितहरूले उनीहरूको जसको खातामा जम्मा भएको छ त्यो खातामा वैदेशिक रोजगार विभागमा उजुरी हाले पश्चात पक्राउ परिसके पश्चात धरौटी माग गर्दाको अवस्था राख्न नसकेर कोही चाहिँ अहिलेसम्म यद्यपि कारागारमै रहेको छ र जाहेरीवाला पनि एउटा कारागारबाट नै दिएको अवस्था यहाँहरूलाई अघि मैले जानकारी गराएँ, त्यो अवस्था पनि छ। र कम्पनीको लेखापालको रूपमा काम गर्ने मानिसहरूको खातामा आएको रकम निजहरूबाटै चेकबाट नगद निकाली काठमाडौँ र पोखराको सेती पुलमुनि लगायतका स्थानबाट राजकुमार भट्ट लगायतले फरक नाम बताई 3 वर्ष अघिदेखि रकम बुझ्ने गरेको अवस्था चाहिँ यो उसमा मुद्दामा देखिन्छ। र यस्तै थप कुराहरूतर्फ जाँदाखेरि राजकुमार भट्ट तथा सो भूमिकामा काम गर्ने व्यक्तिहरूले उक्त रकम विभिन्न मनी ट्रान्सफर तथा आइएमई ई सेवा जस्ता माध्यमहरूबाट आफ्नो तथा हाल चितवनमा पक्राउ परेका पवन पन्त लगायतका व्यक्तिहरूको खातामा रकम पठाउने गरेको अवस्था देखिन्छ। यद्यपि यसमा खातामा प्रयोग भएको अरू मान्छेहरू पनि छन्, यो चाहिँ अहिले फरारको रूपमा भएको हुनाले हामीले व्यक्तिहरूको नाम उल्लेख नगरेको हो, त्यहाँ लगायत भनेर हामीले यहाँ जनाएका छौँ। राजकुमार भट्टले पछिल्लो समयमा आफ्नो पहिचान अथवा आइडेन्टिटी नदेखियोस् भनेर आइएमईहरूमा चिनजान गरी आफ्नो ट्राभल्स लगायतको कम्पनी छ कारोबार गरिरहनुपर्छ भनी बताउने गरेको अवस्था देखिन्छ। र अहिलेसम्म हामीले हेर्दाखेरि यो उक्त गिरोहले नेपालबाट 300 जनाभन्दा बढी मानिसहरूलाई विदेश पठाउँछु भनी विगत 3-4 वर्षदेखि यो यस्तै काम गर्दै आएको र प्रतिव्यक्ति 5 देखि 10 लाखका दरले 15 करोडभन्दा बढी ठगी गरेको खुल्न आएको अवस्था चाहिँ देखिन्छ।
36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 9704540397, 9849736289।
यो फेसबुक लगायतका सामाजिक सञ्जालमा विज्ञापनहरू पोस्ट हुन्छ, त्यसमा थापा महेश, रबिन आले मगर लगायतको फेक आइडी हुन्छ र त्यसमा विज्ञापन गरिसके पश्चात विदेश जाने मान्छेहरूले चाहिँ निजहरूलाई सम्पर्क गर्छन्। सम्पर्क गरिसकेपछि त्यो फेक आइडियाले यो उसले जसले एकाउन्टेन्ट कर्मचारी रूपमा नियुक्त गरेका मान्छेहरूको खातामा पैसा हालिदिनु भन्छ र पैसा हालिदिएपछि त्यो चाहिँ नि यो राजकुमार भट्ट गलत नाम बताई नगद पैसा बुझ्ने र पवन पन्त समेतले बुझ्ने लगायतको प्रयोग भएको अवस्था देखिन्छ र कर्मचारीहरूमा पनि लेयर लेयर अवस्था छ। दोस्रो तहको कर्मचारी नवीन विक भन्ने हिसाबमा यहाँ देखिएको छ र यसरी यो एउटा चार्ट पनि यहाँहरूलाई प्रस्तुत गरेँ। यसरी यो कारोबार भइरहेको अवस्था थियो र यो वास्तविक पीडक, वास्तविक यी अभियुक्तहरूलाई हामीले यो अनुसन्धानबाट पत्ता लगाउने, उजागर गर्ने प्रयत्न गरेका छौँ र यस्तो अवस्था ट्रेन्ड पनि छ।
ठगै ठगले भरिएको नेपालमा बाटो हिँड्दा पनि ठगसँग कुम ठोकिने स्थिति छ। तर लामो समयदेखि यस्ता ठगहरू खुलेआम हिँड्ने गरेका थिए। एक वर्षदेखि चाहिँ नेपाल प्रहरीले ठगहरू पक्राउ गर्ने विशेष अपरेसन चलाइरहेको छ र यस बीचमा वैदेशिक रोजगारीका नाममा 1000 भन्दा बढी ठगहरू पक्राउ परिसकेका छन् र पनि यस्ता महाठगहरू प्रहरीको खोरमा पुग्नबाट बचिरहेका थिए। यी तीनजना आज खोरमा पुगेका छन्। अझै बजारमा यस्ता महाठगहरू अरू थुप्रै रहेको पीडितहरूको निवेदनले प्रश्न बनाउँछ।